हेलो ब्युटिफुल ब्युटिफुल पिपल, नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो ब्लगमा अनि रिलमा तपाईहरुलाई स्वागत छ फेरि पनि हैन। आज म विशेष चाहिँ सेक्युरिटीको बारेमा बोल्न गइरहेको छु हैन। तपाईहरु जतिजना पनि सेक्युरिटीमा हुनुहुन्छ, बी केयरफुल भएर काम गर्नु होला हैन। सेक्युरिटी भनेको यस्तो चेपटा हो कि यस्तो चेपटा हो कि सेक्युरिटी भनेको माथिको मान्छेले पनि थिच्ने, तलको मान्छेले पनि थिच्ने, बीचमा के च्यापेर बसेको हुन्छ के सेक्युरिटी भनेको हैन। सो त्यही भएर अलिकति सचेत भएर निष्पक्ष ढङ्गले आफ्नो हिसाबले काम गर्नुहोला है। किनभने धेरैचोटि परेको छ, आफूभन्दा माथिको मान्छेले हैन धेरै किचिज गर्छ, धेरै किचिज गर्छ, लास्ट ल्याङ ल्याङ गर्छ हैन। सो कहिले त त्यस्तै लाग्छ। अनि आफ्नो आफ्नो कम्पनीले पनि किचिज गर्ने त्यत्तिकै, काम गर्ने ठाउँको मान्छेले पनि किचिज गर्ने त्यत्तिकै हैन, अनि तलब काट्ने त्यत्तिकै हुन्छ। अनि हरेक चिजमा यति यति मिस्टेकमा पनि तलब काट्ने गरिदिन्छ नि त हैन। मलेसियाको सेक्युरिटी हो नि त, यति यति चिजमा पनि तलब काट्छ। त्यही हो, जति हुन्छ त्यतिमै काम गर्ने हो, आए जान्छ भनेरै काम गर्ने होइन। काम गर्ने जबसम्म हुन्छ त्यहाँ तबसम्म काम गर्ने हो, अनि त्यसपछि हिँड्ने हो। अनि नयाँ साथीहरू नेपालबाट आउँदै हुनुहुन्छ भने नआइदिनु होला भन्दै म जानकारी गराउन चाहेको हो है। तपाईहरू चाहिँ नआउनु होला के, नयाँ नयाँ साथीहरू चाहिँ सेक्युरिटीमा नआउनु होला है, नआउनु होला। किनभने लास्ट गाह्रो छ मलेसियामा सेक्युरिटीलाई। हामीले भनेको कुरा पनि सुन्दैन, उनीहरूले भनेको मात्रै कुरा सुन्नुपर्छ। र अलिकति आफूभन्दा ठुलो मान्छे, सिनियर मान्छेले हेप्ने त्यत्तिकै हुन्छ, आफ्नै नेपालीहरूले हेप्छ है, आफ्नै नेपाली दाजुभाइहरूले पनि हेप्ने गरिन्छ। त्यही भएर नयाँ मान्छेहरू चाहिँ सेक्युरिटीमा नआउँदा बेस्ट हुन्छ। केही गरी आउनु पर्यो भने मलेसियामा चाहिँ कम्पनीतिर आउनु होला, अनि सेक्युरिटीमा चाहिँ नआउनु होला है त। म त्यही भन्न चाहन्छु सबैजनालाई। अनि अहिले त लागत पनि दह्रो हान्छ होला, लोत हान्छ होला सेक्युरिटीमा, 3-4 लाख, 4 लाख, 4.5 लाख हैन, त्यसो नै हान्छ होला सेक्युरिटीमा आजभोलि। धेरै धेरै नै धेरै होछ हैन। सो त्यही भएर कोही पनि नआउनु होला सेक्युरिटीमा। जति सक्दो यहाँबाट गइसकेपछि बरु अर्को देश जानु होला, कम्पनीमा आउनु होला, सेक्युरिटीमा चाहिँ नआउनु होला है त। अब मेरो भन्नु केही छैन, आजको मेरो विषय प्रस्तुति भनेको यही रहेको छ है त। ल फेरि भेटौँला गाइज।